पछिल्ला दिनहरूमा नेपालको राजनीतिमा अमेरिकन चासोको विषय चिया पसलदेखि सिंहदरबारसम्म हुने गरेको छ। एमसीसी कम्प्याक्ट अन्तर्गत विद्युत प्रसारण लाइन र सडक निर्माणमा नेपालले देखाएको तदारुकतालाई अमेरिकाले स्वागत गरेको छ। वैशाख 7मा सहायक मन्त्री समीर पल कपुरको भ्रमण। प्राथमिकता ठोस सैन्य क्रियाकलाप, आर्थिक सामर्थ्य, व्यापार र साझा जिम्मेवारीको यथार्थवादमा केन्द्रित भएको देखिन्छ। विशेष गरी दूरसञ्चार नेटवर्क, ऊर्जा र पूर्वाधार जस्ता क्षेत्रमा लगानी गर्ने अमेरिका नेपालको नयाँ र युवा नेतृत्वसँग परम्परागत दायराभन्दा बाहिर गएर नयाँ ढङ्गको रणनीतिक सहकार्य गर्न उत्सुक देखिएको छ। आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत छ। म विदुर खतिवडा। आज म पछिल्लो समय विकसित भूराजनीतिको एउटा पाटोमा विश्लेषण गर्दैछु। पछिल्ला दिनहरूमा नेपालको राजनीतिमा अमेरिकन चासोको विषय चिया पसलदेखि सिंहदरबारसम्म हुने गरेको छ। घटनाक्रमहरूले पनि अमेरिकन चासोलाई थप पुष्टि गर्छन्। लगातार नेपाल भ्रमणमा अमेरिकन उच्च अधिकारीहरू किन आइरहेका छन् त? आउनुहोस् आजको यो विषयमा प्रवेश गरौँ। त्योभन्दा अगाडि केन्द्रबिन्दु न्युजलाई लाइक र सब्सक्राइब गर्न अनुरोध गरेँ। किन लगातार आउँदैछन् उच्च अमेरिकी अधिकारीहरू? सन् 2026 को सुरुवातसँगै नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ र स्थायी सरकार गठन भएपछि काठमाडौँप्रति विश्वको चासो बढेको छ। अघिल्लो हप्ता मात्र युरोपियन युनियनका 22 भन्दा बढी राजदूतहरूले झन्डै एक हप्ता नेपालमा बिताए। यति मात्र होइन, बेलायतका उच्च मन्त्री पनि नेपालको भ्रमणमा आइन्। डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि अमेरिकी राष्ट्रपति निर्वाचित भएपछि अमेरिकी कूटनीतिज्ञहरूको श्रृङ्खलाबद्ध नेपाल भ्रमणले नयाँ रणनीतिक आयामको सङ्केत गरेको छ। अमेरिका नेपालको नयाँ र युवा नेतृत्वसँग परम्परागत दायराभन्दा बाहिर गएर नयाँ ढङ्गको रणनीतिक सहकार्य गर्न उत्सुक देखिएको छ। सबैभन्दा पहिला सुरु गरौँ अमेरिकाबाट पछिल्लो 2 महिना यता भएका उच्च स्तरीय भ्रमणहरूबाट। वैशाख 7मा सहायक मन्त्री समीर पल कपुरको भ्रमण। अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने सहायक मन्त्री कपुरले नेपालको भ्रमण गरी रास्वपा अध्यक्ष रवि लामिछाने, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँग द्विपक्षीय हित र अमेरिकी लगानी बढाउने बारे गहन छलफल गरे। उनी गत वर्ष यस क्षेत्रका लागि सहायक मन्त्री नियुक्त भएका थिए। वैशाख 20मा विशेष दूत सर्जियो गोरको भ्रमण। राष्ट्रपति ट्रम्पका विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत गोरले नेपालको भ्रमण गरी नयाँ सरकारले पाएको अविश्वसनीय जनमतको प्रशंसा गरे। तर प्रधानमन्त्री बालेन्द्र शाहले भने उनीसँग भेट गरेनन्। जेठ 17मा उपमन्त्री सारा we Rogers. अमेरिकी विदेश मन्त्रालयकी सार्वजनिक कूटनीति सम्बन्धी उपमन्त्री रोजर्स नयाँ सरकार गठन भए यताकै सबैभन्दा उच्च तहकी अमेरिकी कूटनीतिज्ञका रूपमा भारत हुँदै काठमाडौँ आइपुगेकी छन्। यतिबेला उनी काठमाडौँमा उच्च राजनीतिक भेटघाटमा व्यस्त छिन्। यस अगाडि निर्वाचनपछि र नयाँ सरकार नबन्दै पनि अमेरिकी उच्च सैनिक अधिकारीहरू नेपाल भ्रमणमा आएका थिए। उनीहरूको मुख्य चासो चाहिँ रक्षा सहकार्यमा केन्द्रित थियो। नेपालमा अमेरिकाका प्राथमिकताहरू। ट्रम्प प्रशासनको अमेरिका फर्स्ट र यथार्थवादी दृष्टिकोण अन्तर्गत नेपालमा अमेरिकी प्राथमिकताहरूमा परम्परागत ढाँचाबाट परिवर्तन आएको देखिन्छ। पहिलेका मुद्दाहरू प्रजातन्त्र, प्रेस स्वतन्त्रता, मानव अधिकार र जलवायु परिवर्तन लगायतका विषयहरूलाई अहिले अमेरिकाले त्यति प्राथमिकता दिएको पाइँदैन। अहिले नेपालमा भएका अमेरिकी प्राथमिकताहरू बुँदागत रूपमा यी हुन्। व्यापार तथा लगानी प्रवर्धन। अमेरिकाले नेपालमा परम्परागत सहयोग र अनुदानका तुलनामा व्यापार तथा लगानीलाई बढावा दिने नीति लिएको छ। विशेष गरी दूरसञ्चार नेटवर्क, ऊर्जा र पूर्वाधार जस्ता क्षेत्रमा लगानी गर्ने र अमेरिकी कम्पनीहरूका लागि अनुकूल वातावरण निर्माण गर्ने उसको प्राथमिकता छ। एमसीसी कम्प्याक्ट अन्तर्गत विद्युत प्रसारण लाइन र सडक निर्माणमा नेपालले देखाएको तदारुकतालाई अमेरिकाले स्वागत गरेको छ। एमसीसीलाई समयमा नै सम्पन्न गर्नका लागि अमेरिकाले आग्रह पनि गरिरहेको छ। अमेरिकाले पछिल्लो समय नेपालमा लगानीको वातावरण बनाउनको लागि आग्रह गरिरहेको छ। अझै पनि नेपालमा लगानीको वातावरण बन्न नसकेको अमेरिकी अधिकारीहरूको धारणा छ। सुरक्षा क्षेत्रमा थप गहन सहकार्य। अबको अमेरिकी गठबन्धन सुरक्षा प्रदान गर्ने अमेरिका र सुरक्षा उपभोग गर्ने साझेदारको पुरानो मोडलबाट बाहिर निस्केर साझा जिम्मेवारीमा आधारित हुनेछ। अमेरिकासँगको रक्षा सहयोगले नेपाललाई आफ्नो सिमाना र सार्वभौम सत्ता सुरक्षित राख्न मद्दत गर्ने रणनीतिक प्राथमिकता रहेको छ।
केही दिन अगाडि साङ्ग्रिला संवादमा बोल्दै अमेरिकी विदेश मन्त्रीले स्पष्ट रूपमा अब अमेरिकाले सहयोग नगर्ने तर सहकार्यमा आधारित सुरक्षामा सहयोग गर्ने बताइसकेका छन्। नेपालमा पनि अब अमेरिकाले सहयोग होइन, व्यापार र लगानी खोजिरहेको छ। डिजिटल पूर्वाधार र प्रविधिमा साझेदारी। नेपाल र अन्य साना देशहरूमा अमेरिकी प्रविधिको विस्तार गर्ने नीति अनुरूप डिजिटल पूर्वाधारमा साझेदारी बढाउनु अमेरिकाको मुख्य प्राथमिकता हो। सगरमाथा आधार शिविरमा गरिएको कार्गो ड्रोनको सफल परीक्षणले यस क्षेत्रमा अमेरिकी प्रविधिको प्रयोग र विस्तारको चाहनालाई पुष्टि गर्छ। विशेषतः अमेरिकाले नेपालको एआई क्षेत्रमा सहयोग गर्ने घोषणा गरेको छ। बजेट भाषणमा अर्थमन्त्री स्वर्णिम वाग्लेले काठमाडौँलाई एआई केन्द्र बनाउने घोषणा गरेका छन्, जसप्रति अमेरिकाको चासो हुन सक्छ। अवैध आप्रवासन र मानव तस्करी नियन्त्रण। ट्रम्प प्रशासनको कठोर अमेरिका फर्स्ट आप्रवासन नीतिका कारण नेपालबाट हुने अवैध आप्रवासन र मानव तस्करी नियन्त्रण गर्ने विषयले उच्च प्राथमिकता पाएको छ। यसै नीति अन्तर्गत सन् 2015को भूकम्पपछि नेपालीहरूले पाएको अस्थायी संरक्षण स्थिति सन् 2025बाट पूर्ण रूपमा खारेज भइसकेको छ। यति बेला अमेरिकाले नेपालबाट हुने गैर कानुनी आप्रवासनलाई रोक्न खोजेको छ र त्यसमा नेपालसँग सहयोग पनि मागेको छ। तिब्बती शरणार्थीहरूको सुरक्षा र भूराजनीतिक चासो। अमेरिकाले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको पक्षमा निरन्तर वकालत गरिरहेको छ। चीनको दबावका बीचमा तिब्बतीहरूको भेला हुने र अभिव्यक्ति स्वतन्त्रताको अधिकारमा अमेरिकाको विशेष चासो छ। सन् 2026मा अमेरिकी कङ्ग्रेसले तिब्बत बाहिरका तिब्बतीहरूका लागि 1 करोड 30 लाख डलर विनियोजन गरेको छ, जसको ठूलो हिस्सा नेपालमा रहेका तिब्बतीहरूको सहयोगमा खर्च हुने भनिएको छ। चीनको प्रभाव कम गर्ने। नेपालमा अमेरिकाको अर्को महत्त्वपूर्ण प्राथमिकता भनेको चीनको प्रभावलाई कम गर्नु हो, जुन अमेरिका अधिकारीहरूले खुलम खुल्ला भनिरहेका छन्। आर्थिक रूपमा उदाउँदो चीनले विशेषतः आर्थिक शक्तिका माध्यमले दक्षिण एसियाका साना मुलुकहरूसँग जबरजस्ती गर्न खोजेका कारण त्यसलाई रोक्नुपर्ने अमेरिकी धारणा रहेको छ। निष्कर्ष। यसरी हेर्दा नेपालमा अमेरिकी प्राथमिकताहरू परिवर्तन भइरहेको देखिन्छ। निष्कर्षमा भन्दा प्राथमिकता ठोस सैन्य क्रियाकलाप, आर्थिक सामर्थ्य, व्यापार र साझा जिम्मेवारीको यथार्थवादमा केन्द्रित भएको देखिन्छ। सुरक्षाका लागि अरूमाथि अत्यधिक निर्भर रहने पुरानो व्यवस्था अब टिकाउ छैन भन्ने वासिङ्टनको यो सन्देश नेपालको नयाँ नेतृत्वका लागि एकातर्फ भू-राजनीतिक चुनौती हो भने अर्कोतर्फ बजेट 2083 र 84 मार्फत अघि सारिएको आर्थिक कूटनीति र सौम्य शक्तिको माध्यमबाट वैदेशिक लगानी र प्रविधि भित्र्याउने महत्त्वपूर्ण अवसर पनि हो। हवस् त, आजलाई यति नै। केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार, धन्यवाद।